नमस्ते, म पाताल अन्तारे यहाँहरू समक्ष यो बसाइमा एउटा कविता लिएर उपस्थित भएको छु। धेरै गजलहरू लेखेको छु, त्यसमध्ये यो आउँदै गरेको मेरो दुईटा गजल सङ्ग्रह पछिको यो तेस्रो सङ्ग्रह, कविता सङ्ग्रह, त्यसमध्येको एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक छ सिन्की। पक्कै पनि नेपालीमा, नेपाली समाजमा एकदमै प्रख्यात, सबैलाई मनपर्ने सिन्की। मेरो कविता यसरी अघि बढ्छ। मैले खनेको खाल्डोमा तिमीले सिन्की खाँदेपछि, मैले खनेको खाल्डोमा तिमीले सिन्की खाँदेपछि मैले नाइ भन्नै सकिनँ। मैले खनेको खाल्डोमा तिमीले सिन्की खाँदेपछि मैले नाइ भन्नै सकिनँ। घन्टा, दिन, हप्ता हुँदै महिना बित्यो, सिन्की मक मक बास्ना छर्दै गयो। खाडलबाट बाहिरियो। बाहिरीको केही छिनमै त्यसलाई सिन्कीका आफन्तहरूले हरिया, राता र पहेँला बट्टाहरूमा पालै पालो गर्दै बेहुली भित्र्याए झैँ भित्र्याउन थाले। त्यो बिहेको फकत म एउटा जन्ती, त्यो सिन्कीको बिहेको फकत म एउटा जन्ती, केवल टुलु टुलु हेरी मात्र रहेँ। सिन्की भित्र्याएकै ठिक पर्सिपल्ट मैले अदालतमा मुद्दा जाहेर गरेँ। सिन्की भित्र्याएको ठिक पर्सिपल्ट मैले अदालतमा मुद्दा दायर गरेँ, सिन्की मेरो पनि आधा आधा हुनुपर्छ भनेर। मेरो सबुत बिचरा खाडल मात्र थियो। मेरो सबुत बिचरा खाडल मात्र थियो। म आफै वकिल, आफै सबुत देखाउन सकिनँ मैले यी आँखाले खिचेका अनगिन्ती तस्बिरहरू सबुत भनेर। फैसलाको दिन आयो। फैसलाको दिन आयो। सबुत थिए उसका हरिया, राता र पहेँला बट्टाहरू। उसले त्यही एक बट्टा सिन्की बेचेर वकिल किनेको रहेछ। उसले त्यही एक बट्टा सिन्की बेचेर वकिल किनेको रहेछ। उसले त्यही एक बट्टा सिन्की बेचेर वकिल किनेको रहेछ। फैसलाको सङ्केत पनि भयो। मेरै आँखा अगाडि मेरा आँखाहरू बलात्कृत भए, मेरो हार भयो। मेरै आँखा अगाडि मेरा आँखाहरू बलात्कृत भए, मेरो हार भयो। केही वर्षपछि, केही वर्षपछि तिनै सिन्की खाएका दाँतहरू मेरो खाडल जस्तै ओह्रार भएछन्। तर मेरो खाडल अझै उही सिन्कीको मक मक बास्ना दिँदैछ। तर मेरो खाडल अझै उही सिन्कीको मक मक बास्ना दिँदैछ। उसको छेउमा बसेर आज पनि म एक थाल भात ग्वाम ग्वाम खान्छु। हस्त, धन्यवाद।